सुन सुन साथी हो, म केही भन्छु, एउटा साँचो घटनाको सवाई कहन्छु। 2000 वर्ष अघि बेथलेहेमको गोठैमा ईश्वर र मानिसको सम्बन्ध जोडिएको सवाई म कहन्छु। प्रथम स्वर्गदूत चाहिँ मरिया कहाँ गएछन्, तारा हेर्ने ज्योतिषी पूर्वबाट आएछन्। मान्छेहरूको प्रेमले गर्दा ईश्वर मान्छे भएछन्, मान्छेलाई सुखी बनाउन भनी आफैले सुख त्यागेछन्। अब हेर मरियालाई, बालक यीशु काखमा राखेको, जोसेफ पनि साथैमा बसेको, गरिबको निम्ति गरिब भएको, ईश्वरले हामीसँग सम्बन्ध जोड्न खोजेको। सुन सुन साथी हो, म केही भन्छु, 2025 को क्रिसमसको सवाई कहन्छु। ख्रिस्टमा मेरा प्यारा मातापिता, दिदीबहिनीहरू, दाजुभाइहरू अनि यस सामाजिक सञ्जालमा मलाई माया गरेर हेरिदिनुहुने अनि परमेश्वरको वचन सुनिदिनुहुने सबैजनालाई मेरी क्रिसमस। प्रभु यीशु ख्रिस्टको जन्म दिवसको सबैमा हार्दिक शुभकामना। आज प्रभु यीशु ख्रिस्टको जन्म दिवस हामीले मनाउँदा बडा दिन हामीले हाम्रो घरमा, हाम्रो गाउँ समाजमा, हाम्रो आफन्तगणमा हामीले मनाउँदा अनि यसको खुसी हामीले एकार्कामा बाँड्दा प्रभुको वचनले के भन्छ, उहाँको आवाजले हामीलाई कतातिर दोहोऱ्याउँछ, हाम्रो खुसीलाई कसरी बढाउँछ, सो बारेमा छोटो प्रवचन सुनौ है। दाजुभाइ दिदीबहिनी हो, हाम्रो मान्छेको जीवनमा नि एउटा अत्यन्त रोचक तथ्य अनि सत्य के छ भने हामी जन्मनु त एक्लै जन्मन्छौँ, तर जिउन चाहिँ हामी समुदायमा जिउन खोज्छौँ। हामी जन्मनु त एक्लै जन्मन्छौँ, तर जन्मनु बित्तिकै हाम्रो धेरैजनासँग साइनो जोडिन्छ। साइनो जोड्ने, साइनो खोज्ने, साइनो साट्ने हामी मानिसको प्रकृतिमै छ। आज क्रिसमसको कथालाई हामीले कसैले भन्छन् महान घटना, कसैले भन्छन् ईश्वरीयता अनि मानवताको मिलन, कसैले भन्छन् ईश्वरीयता र गरिबी अनि नम्रताको एउटा पवित्र जमघट। यस्तो ठुलो ठुलो शब्द अनि वाक्यांशहरूले घेरिएर बस्दा हामीले जान्नुपर्ने सत्य चाहिँ एउटै हो। क्रिसमस एउटा साइनोको कथा हो। परमेश्वरले मान्छेलाई माया गरेर जोड्नु भएको, आफ्नै पुत्र मान्छेलाई दिनु भएर जोड्नु भएको एउटा जीवित साइनोको कथा। अब परमेश्वरले कसरी यस संसारलाई माया गर्नुभयो त, कसरी सम्बन्ध जोड्नु, कसरी साइनो जोड्नु खोज्नुभयो त, यसको साक्षी त सम्पूर्ण बाइबल नै छ। आज हामी परमेश्वरले मानिससँग जोड्नु भएको यो साइनोको कथा गर्दा हुँदी सन्त जोनको सुसमाचारको 3 अध्यायको 16 पदमा यस्तो वचन पाउँदछौँ, किनकि परमेश्वरले यस संसारलाई यति बढ्ता माया गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनुभयो। यो हो परमेश्वरसँगको हाम्रो सम्बन्ध। अनि अर्को वचनले यसो भन्दछ, प्रवक्ता इजायाको पुस्तकको अध्याय 9 को वचन 5 ले हामीमा भन्दछ, हाम्रो निम्ति एउटा बालक जन्मनु भएको छ, हामीलाई एउटा पुत्र दिइएको छ। यो वचनले हामीलाई भन्दछ कि क्रिसमसले ल्याएको साइनो, प्रभु यीशु ख्रीष्टको जन्म दिवसले ल्याएको घटनाले हामीमा यो बताउँदछ, परमेश्वर र मेरो बीचमा एउटा सार्वजनिक होइन, एउटा टाढोको होइन, तर एउटा घनिष्ठ पारिवारिक अनि व्यक्तिगत साइनो जोडिएको छ। किनकि बालक जन्मिनु भएको छ स्वर्गदूतहरूको निम्ति होइन, शक्तिशाली सिद्ध पवित्र व्यक्तिको निम्ति मात्र होइन, हाम्रो निम्ति, हामी सबैको निम्ति बालक जन्मनु भएको छ। क्रिसमसले यो भन्दछ, परमेश्वरले हामी प्रत्येकजनासँग व्यक्तिगत सम्बन्ध जोड्नुहुन्छ। त्यसै कारण त आफ्नो एकमात्र पुत्रलाई हामी प्रत्येकजनाको निम्ति दिनुभएको छ। क्रिसमस परमेश्वर अनि मेरो व्यक्तिगत सम्बन्ध देखाउने एउटा घटना।
अनि साइनो अनि सम्बन्धको कुरा बढाएर लाँदा हाम्रो संस्कृतिमा नि हाम्रो सङ्गीतमा एउटा गीतले पनि भन्दछ, नदेखेसम्म को हो को हो, देखेपछि माया मोह, देखिनेसँग पो जोडिन्छ साइनो, नदेखिने परमेश्वरसँग कसरी जोड्न साइनो भन्ने प्रश्नमा मान्छे जाति भौतारिँदा उसले परमेश्वर अनि उहाँबाट आएको सबै राम्रो कुराहरू बिर्सन्दा प्रभु परमेश्वरले आफै देखिने भएर हामी कहाँ आउनुभयो अनि हामीसँग सम्बन्ध जोड्नुभयो। परमेश्वरले नचिनेको नजानेको सत्य अनि तथ्यमा त विश्वास गर्दैनन् होला, पत्याउँदैनन् होला, देखिहाले पनि माया गर्न सक्दैनन् होला भनेर परमेश्वर एउटा माया लाग्दो बालकको रूपमा हामी माझमा आज आउनुभएको छ, ताकि हामीले परमेश्वरलाई एउटा माया गरिने व्यक्तिको रूपमा देखाउँ, माया गरौँ अनि त्यो सम्बन्ध लिएर हामी परमेश्वरको नजिकमा जाउँ। क्रिसमसको कथाको उद्देश्य यही हो, प्रभु जन्मको उद्देश्य यही हो, परमेश्वरले हामीमा ल्याउनु भएको प्रेमको उद्देश्य यही हो कि हामी पनि परमेश्वरले हामीलाई देखाएको प्रेम झैँ हामी पनि परमेश्वरलाई आफ्नो प्रेम देखाउन सकौँ। परमेश्वरले हामीलाई प्रेम गर्नु भए झैँ हामी पनि परमेश्वरलाई प्रेम गर्न सकौँ। यसै कारण नदेखिनेसँग प्रेमको साइनो जोडिन सक्दैन भनेर परमेश्वर आज देखिने भएर हाम्रो अघि आउनुभएको छ, हाम्रो माझमा आउनुभएको छ। सन्त पौलले कोलोसीहरूलाई लेख्नुभएको धर्मपत्रको वचन अध्याय 1 को वचन 15 मा भन्नुहुन्छ, प्रभु यीशु ख्रीष्ट जो आज हाम्रो माझमा बालकको रूपमा जन्मनु भएको छ, प्रभु यीशु ख्रीष्ट अदृश्य परमेश्वरको साकार अनि देखिने रूप हुनुहुन्छ। आज हामीले जब बेथलेहेमको बालकलाई देख्छौँ, त्यहाँ हामीले परमेश्वरको अनुहार देख्छौँ। जब आज हामीले बेथलेहेममा यीशुको रुवाई सुन्छौँ, उहाँको हाँसो सुन्छौँ, त्यो हामीले परमेश्वरको भाषा अनि परमेश्वरको वचन अनि परमेश्वरको इच्छा सुनेको हो। परमेश्वरले मानवतालाई छुनुभयो ताकि हामीले पनि आफ्नै मानवतामा परमेश्वरलाई छुन सकौँ। प्यारा ख्रिस्ट भक्त हो, परमेश्वर त देखिने भएरै हामीसँग सम्बन्ध जोड्न भनेर हामी माझमै आउनु भएको छ। हामी पो कोही कोही बेला परमेश्वरको प्रेमबाट अदृश्य भई पठाउँछौँ, परमेश्वरको प्रेमको त्यो परिधिबाट हामी हराइ पठाउँछौँ। आजको यो पवित्र घटनाले, आजको यो जीवित कथाले, आजको यो रमाइलो जन्मोत्सवले हामीलाई यो भन्दछ, परमेश्वरले हाम्रो निम्ति के गर्नु भएन, आफैलाई होच्याएर हाम्रो समान हामीले देखिने बन्नुभयो ताकि हामीले उहाँलाई आफ्नै स्तरमा माया गर्न सकौँ, एकाअर्कामा देख्न सकौँ। यो भयो परमेश्वरले हामीसँग जोड्नु भएको साइनोको दोस्रो सत्यता, व्यक्तिगत साइनो अनि देखिने साइनो। अब परमेश्वरसँग साइनो पनि जोड्ने कुरा गर्यौँ क्रिसमसमा। परमेश्वरले यो साइनो जोड्न हाम्रो साधारण जीवनमा आफै साधारण भएर आउनु भएको यो यथार्थबारे पनि मनन चिन्तन गर्यौँ। क्रिसमस त एउटा उत्सव हो। परमेश्वर हामी कहाँ आउनु भएकोमा त हामी उत्सव मनाउँछौँ। सर्वप्रथम यहाँनिर हामी के को उत्सव पहिला मनाउँछौँ भन्दा परमेश्वरको प्रेमकै कुरा हामी गरौँ, त्यसैमा हामी खुसी मनाऊ। क्यारल गाउन अघि, घरमा मिठो मसिनो खान अघि हामी किन खाँदैछौँ त्यो सम्झौँ। परमेश्वरले मलाई प्रेम गर्नुभयो, त्यही प्रेममा परमेश्वर मेरो निम्ति आउनुभयो, यसैले त आज म रमाइरहेछु, यसैले त आज मेरो मनमा शान्ति छ, यसैले आज मेरो जीवनमा मुक्ति छ। यो प्रेममा हामी रमाऊ। हामी मान्छे जातिको नि जीवनमा आउने सबैभन्दा ठुलो प्रश्न चाहिँ यो हो। यो प्रश्नलाई कवि धरणीधर शर्माले कवितामा बाँधिदिनु भएको छ। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्न कसो गरी हो। हाम्रो मान्छेको जीवन सुन्दर छ नि, मायाले भरिएको छ, खुसीले भरिएको छ। कोही कोही बेला कठिनाइ आए तापनि हाम्रो जीवनमा रमाटहरू धेरै छन्। तर यो भइरहेको राम्रो जीवनलाई अझ राम्रो पार्न चाहिँ कसो गरी हो भन्दा क्रिसमसले हामीलाई अति उत्तम होइन, सबैभन्दा राम्रो होइन, एक मात्र बाटो देखाउँदछ। हामी खुसी हुने एक मात्र बाटो छ, आफूमा भएको प्रेम अरूमा बाँड्नु, आफूमा भएको खुसी अरूमा बाँड्नु, आफूमा भएको सबै कुरा अरूमा बाँड्नु। हाम्रो त पिता पुर्खाको भनाइले पनि भन्दछ नि, माया बाँड्दा बढ्छ, खुसी बाँड्दा बढ्छ, दुःख बाँड्दा चाहिँ घट्छ। यसैले बाँड्नु पर्ने चाहिँ सबै कुरा हो। घट्नु पर्ने कुरा घटेर जान्छ, बढ्नु पर्ने कुरा बढेर जान्छ। तर हाम्रो जीवनमा चाहिँ बाँड्दाखेरि सबै कुरा राम्रो भएर आउँछ। आज क्रिसमसको यो जीवित कथाले पनि हामीलाई यही भन्दछ, परमेश्वरले आफ्नो प्रेम, आफ्नो क्षमा, आफ्नो मुक्ति आफैमा सीमित नराखेर हामी मान्छे जातिको निम्ति बाँडिदिनु भयो। पुत्र पठाउनु भयो ताकि हामीमा उहाँको प्रेम बाँडियोस्। पुत्र पठाउनु भयो ताकि हामीमा उहाँको शान्ति बाँडियोस्। पुत्र पठाउनु भयो ताकि हामीमा उहाँको मुक्ति बाँडियोस्। यो बाँडचुँडको प्रक्रियालाई हामी जीवित राखौँ, कन्जुस नबनाऊ। क्रिसमसको साँचो अर्थ यहाँ बुझौँ अनि प्रेमको चाड मनाऊ। अनि यसरी प्रेमको चाड मनाउँदा हुँदी, आनन्दको कुरा गर्दा हुँदी हामी अर्को एउटा सानो कुरा पनि याद राखौँ। आनन्द त एउटा कारणले मनाइन्छ नि, खुसी एउटा कारणले भइन्छ, उत्सव एउटा कारणले मनाइन्छ। हामी क्रिसमसमा आनन्द मनाउँछौँ किनकि हाम्रो मुक्तिदाताको जन्म भएको छ। इस्टरमा हामी आनन्द मनाउँछौँ किनकि हाम्रो मुक्तिदाताको पुनरुत्थान भएको छ। 15 अगस्तमा आनन्द मनाउँछौँ कि हाम्रो देशले स्वतन्त्रता पाएको छ। आनन्दको एउटा कारण हुन्छ नि। आज हामीले क्रिसमसको घटनाको वरिपरिको पात्रहरूको आनन्द हेरौँ। गोठालाहरूले आनन्द मनाए किनकि उनीहरूले स्वर्गदूतको आनन्द मनाऊ, नडराऊ, तिमीहरूको निम्ति मुक्तिदाताको जन्म भएको छ भन्ने खुसीको खबर सुने। तीन राजा ज्योतिषीहरूले आनन्द मनाए किनकि उनीहरू तारा पछ्याएर जसलाई खोजेर गएका थिए ती बालकलाई उनीहरूले भेटाए अनि ती बालकहरूलाई आफूले मनले चाहेको उपहारहरू दिन सके। उनको परिवारसँग मिलेर ती बालकको जन्ममा आनन्द मनाउन सके। सिमियोनले आनन्द मनाए किनकि उनले आफ्नो जीवनभर पर्खेको मुक्तिदातालाई मन्दिरमा माता मरिया र जोसेफको साथमा भेटाए। मरियाले आनन्द मनाइन् किनकि परमेश्वरले उनको सानो र कठिन जीवनलाई पनि आफ्नो मुक्तिको एउटा कारण बनाउनु भयो, आफ्नो मुक्तिको एउटा माध्यम बनाउनु भयो। यसै कारण मरियाले रमाएर भनिन्, मेरो आत्माले प्रभुको प्रशंसा गर्दछ अनि मेरो मुक्तिदाता परमेश्वरमा म रमाउँछु। आज यी सबै बाइबलका पात्रहरूको आनन्द देख्दा अनि उनीहरूको आनन्दको कारणहरूमाथि मनन चिन्तन गर्दा हामी सोचौँ, 2025 सालको क्रिसमस हामीमा आइपुगेको छ। हामी रमाउन खोज्दैछौँ, तर हाम्रो रमाहटको कारण के छ? 2025 सालको क्रिसमसले हामीमा के ल्याएको छ? गोठालाहरूमा सुसमाचार ल्यायो, तीन राजा ज्योतिषीमा तारा ल्यायो, सिमेयोनमा बालकको उपस्थिति ल्यायो, मरियामा आफ्नो पवित्र परिवारको आनन्द ल्यायो। ममा क्रिसमसले आज के ल्याएको छ? म किन रमाउनु? प्यारा दाजुभाइ दिदीबहिनीहरू हो, क्रिसमसले हामीलाई भन्दछ हामी रमाऊ किनकि परमेश्वर हामीसँग हुनुहुन्छ। क्रिसमसमा जन्मनु भएको बालक हाम्रो जीवनको हरेक पल नै हामीसँग हुनुहुन्छ। उहाँले हामीलाई आश्वासन छोडेर जानुभएको छ, हेर म तिमीहरूसँग सधैँ छु विश्वकै समाप्तिसम्म। प्यारा ख्रिस्ट भक्तहरू हो, यो क्रिसमसको गन्थन गर्दा, यो क्रिसमसको प्रवचन सुन्दा हामी यो सोचौँ, आज 2025 सालको डिसेम्बर 24-25 तारिकको दिन परमेश्वरसँग मेरो व्यक्तिगत सम्बन्ध के छ? परमेश्वरसँग मेरो देखिने सम्बन्ध के छ? परमेश्वरसँगको मेरो प्रेम कस्तो छ? उहाँ आजको दिनमा मेरो हृदयमा, मेरो घरमा कसरी पसेर आउनुभएको छ? आज मैले परमेश्वर मसँग छु भन्ने सत्य अनि तथ्यमाथि विश्वास गर्छु अनि त्यो विश्वासमा के म रमाउँछु? यी सबै प्रश्नहरू लिएर आज हामी क्रिसमसको उत्सवभित्र प्रवेश गरौँ, खुसी मनाऊ तर केही सिकौँ। खुसी मनाऊ तर यो खुसीलाई आफ्नो जीवनको हरेक दिनमै आफूसँग राखौँ अनि अरूसँग बाँटौँ। सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको जन्म जयन्तीको हार्दिक शुभकामना। ह्याप्पी क्रिसमस। सबैजनालाई बालक यीशुले धेरै धेरै आशिष दिउन्।